सुपर खुदी हाइड्रो पावर लिमिटेडले आम सर्वसाधारणको लागि फागुन 5 गतेदेखि 11 गतेसम्म आइपिओ निष्कासन खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म के कति आवेदन पर्यो, अब यस कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ र कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ र कति व्यक्तिको हात खाली रहन्छ, 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ लगायतका विषयवस्तु यस भिडियोमा रहेर जानकारी गराउनेछु। तपाईहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईहरूको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। सुपर खुदी हाइड्रो पावर लिमिटेडको बिक्री प्रबन्धकमा ग्लोबल आइएम क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन बन्द र आइपिओ बाँडफाँड लगायतका काम ग्लोबल आइएम क्यापिटलले गर्नेछ। यस कम्पनीले 12,86,500 किता आइपिओ निष्कासन खुल्ला गरेको सर्वसाधारणको लागि। यस कम्पनीको आइपिओमा आवेदनको सङ्ख्या हेर्नुहुन्छ भने 27,06,879 जनाको आवेदन परेको छ। यो निकै नै ठुलो आवेदन परेको छ। कम्पनीको आइपिओमा 3,01,37,120 किताको लागि आवेदन परेको छ, जसमा कम्पनीले 12,86,500 किता मात्रै आइपिओ निष्कासन गरेकोमा 3 करोडभन्दा माथिको आवेदन परेको छ। निकै नै ठुलो किता सङ्ख्यामा आवेदन परेको छ यस कम्पनीको आइपिओमा। यस कम्पनीको आइपिओबाट 1,28,650 जनाले 10-10 किताका दरले सेयर प्राप्त गर्नुहुनेछ भने बाँकी कति व्यक्तिको हात खाली रहन्छ भन्दा 25,78,229 जनाको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। 1,28,650 जनाले आइपिओ प्राप्त गर्दै गर्दा 25,78,229 जनाको हात खाली हुने भएको छ। एकदमै थोरै व्यक्तिले मात्र यस कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। निकै नै भाग्यमानी लगानीकर्ताहरूलाई मात्र आइपिओ पर्नेछ। तपाईहरू पनि एकदमै भाग्यमानीभित्र पर्न सक्नुहुन्छ भने तपाईलाई पनि आइपिओ पर्नेछ। तपाईलाई पनि आइपिओ परोस्, शुभकामना। यस कम्पनीले निष्कासन गरेको आइपिओ निष्कासन बन्द भइसकेको सूचना हो। यो निष्कासन बन्द भइसकेको छ। कम्पनीको आइपिओमा 11 गते ब्याङ्किङ समयभन्दा पश्चात यस कम्पनीको आइपिओ निष्कासन बन्द भएको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 1 लाख किताको लागि आवेदन दिन सकिने व्यवस्था रहेको थियो। तपाईहरूले के कति आवेदन दिनुभयो कमेन्ट गर्नुहोला। यस कम्पनीको प्रति सेयर नेटवर्थ र प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने कम्पनीको प्रति सेयर नेटवर्थ वास्तविक जुन आर्थिक वर्ष 81-82 को प्रति सेयर नेटवर्थ 133.08 रहेको छ। कम्पनीले यसभन्दा अगाडिका आइपिओ निष्कासन गर्ने कम्पनीहरूलाई यसकै आधारमा कम्पनीलाई दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज दिँदै आएको थियो। तर यो ओपनिङ रेन्जलाई कम्पनीले नेप्सेले चाहिँ नियम परिवर्तन गरेको छ। त्यसैले अब यस कम्पनीले फेस भ्यालु 100 को 3 गुणासम्म मात्रै ओपनिङ रेन्ज पाएर कारोबारमा आउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 100 रुपैयाँदेखि अधिकतम 300, न्यूनतम 100 रुपैयाँदेखि अधिकतम 300 रुपैयाँसम्म ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीको पहिलो कारोबार 300मा हुन सक्ने सम्भावना रहन्छ। यसरी कारोबार भएको खण्डमा 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूको लगानी पहिलो दिनमा नै 3000 पुग्नेछ। 3000 भएको खण्डमा त्यसभन्दा पछि भने बजारको डिमान्ड र सप्लाईका आधारमा मूल्य वृद्धि हुँदै जानेछ। आइपिओ र्यालीको मूल्य यस कम्पनीको प्रति किता मूल्य 1000 देखि 1500 सम्म पुग्न सक्ने सम्भावना रहन्छ। एकदमै थोरै किता रहेको छ र सप्लाई त्यति धेरै आउँदैन। त्यसैले यस कम्पनीको आइपिओबाट 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले 10 देखि 15,000 सम्म नाफा कमाउन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले तपाईहरूले यस कम्पनीको आइपिओ प्राप्त गर्नुभयो भने आइपिओ र्याली जुन लेभलसम्म सर्किट लेभलमा कारोबार हुन्छ त्यहाँसम्म मजाले होल्ड गर्ने। एकै दिन 2-2.5 लाख किताको सेलिङ आउँछ भने त्यसभन्दा पछि आइपिओ प्रफिट बुक गरेर निस्किँदा उपयुक्त हुने देखिन्छ। त्यसैगरी यस कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने वास्तविक 15.70 रहेको छ, एकदमै राम्रो रहेको छ प्रति सेयर आम्दानी पनि। त्यसै गरी कम्पनीको सञ्चित नाफा हेर्नुहुन्छ भने जुन रु हजारमा रहेको छ, एकदमै राम्रो रहेको छ, पोजिटिभ रहेको छ, 4,10,175 रु हजारमा यसलाई गुणा गर्दा हुने रकम सञ्चित नाफामा रहेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन सक्छ भन्ने विषयमा। कम्पनीको आइपिओ निष्कासन बन्द 11 गते निष्कासन बन्द भएको छ। त्यसभन्दा पछि बिक्री प्रबन्धकलाई आइपिओको डाटा भेरिफिकेसन र प्री अलटमेन्टको काम सम्पन्न गर्नको लागि कम्तीमा पनि एक हप्ता टाइम लाग्ने गर्दछ। यसरी यो टाइमलाई हेर्दा यस कम्पनीको आइपिओ 20 गतेसम्म बाँडफाँड हुन सक्ने सम्भावना चाहिँ रहेको छ। 20 गतेभित्र यस कम्पनीको आइपिओ बाँडफाँड हुन सक्ने सम्भावना रहन्छ। यदि 20 गते बाँडफाँड भएन भने अब फागुन 21 गते चुनाव रहेको छ, त्यसभन्दा पछि नै यस कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। यदि 20 गतेभन्दा अगावै बाँडफाँड भएन भने त्यसभन्दा पछि बाँडफाँड हुनेछ। यस कम्पनीको आइपिओ रिजल्ट बाँडफाँडको लागि बिक्री प्रबन्धकले मिति तय गरेपछि यहाँहरूलाई अर्को भिडियो मार्फत जानकारी गराउनेछु। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। यस्तै सेयर बजारसँग अपडेटहरू प्राप्त गर्नको लागि तपाईहरु मेरो अन्य सामाजिक सञ्जाल फेसबुक, टिकटकमा पनि जोडिन सक्नुहुनेछ, जसका लागि भिडियोको डिस्क्रिप्सनमा यी लिङ्कहरू राखिदिएको छु, त्यहाँबाट तपाईहरु जोडिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।